काठमाडौँ महानगरको प्रमुखमा बालेन शाह निर्वाचित भएपछि देशकै मात्र होइन अन्तर्राष्ट्रिय जगतको पनि ध्यान काठमाडौँमा केन्द्रित भयो। त्यो बेला बालेनको वाहवाही निकै भएको थियो। उनको लोकप्रियता यस्तो थियो कि बालेनको विरोध गर्न त परै जाओस्, बालेनसँग फरक मत राखे सामाजिक सञ्जालमा खेदाई भोग्नु पर्थ्यो। युवा जोस भएको र कम बोल्ने कारण पनि बालेन लोकप्रिय छन्। तर पछिल्लो समय विवादै विवादमा बालेन घेरिन थालेका छन्। हिजो उनी विरुद्ध बोल्न पनि डराएकाहरू अहिले खुलेआम विरोधमा निस्किएका छन्, जसको उदाहरण हो आजकै घटना। भ्रष्टाचारको आरोपमा बालेनले निलम्बन गरेका प्रमुख प्रशासकीय अधिकृतलाई जनप्रतिनिधि र कर्मचारीले फूलमालासहित कार्यालयमा स्वागत गरे। मेयरको विरुद्धमा अहिले मत बलियो छ। मेयरलाई हरेक परिस्थितिमा सहयोग गर्ने उपमेयर सुनिता डङ्गोल पनि मेयरसँग चिडिन थालेकी छन्। नेकपा एमालेबाट निर्वाचित भए पनि सुनिताले मेयरलाई होमा हो गर्दै अघि बढाइरहेकी थिइन्। तर आजभोलि उनै सुनिता र मेयर बालेनको दूरी पनि बढ्दो छ। आज पनि उपमेयर सुनिता डङ्गोल सहितका जनप्रतिनिधि र कर्मचारीले प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई स्वागत गरे। मेयर शाहको निर्देशनअनुसार गुरागाईलाई कार्यालय प्रवेश गर्न नदिन महानगर कार्यालय परिसरमा नगर प्रहरीको टोली परिचालन गरिएको थियो। तर वाडाध्यक्ष र कर्मचारीले नगर प्रहरीसँग ठेलमठेल गर्दै गुरागाईलाई कार्यालय परिसरबाट कार्यकक्षसम्म पुर्याए। गुरागाई महानगर प्रवेश गर्दा उनको कार्यकक्षमा ताला लागेको थियो। ताला फोड्न खोज्दा महानगरका प्रहरीहरूले रोकेका थिए। ताला तोड्ने क्रममा ढोकाको सिसा पनि फुटेको छ। उपप्रमुख सहितका जनप्रतिनिधि र कर्मचारीहरूसहित गुरागाई महानगर पुग्दा प्रमुख बालेन शाह भने थिएनन्। शाहको अनुपस्थितिमा नै गुरागाईले कार्यालय प्रवेश गरेर हाजिर गरे। पुरानो बस पार्कमा काठमाडौँ टावर निर्माण गर्ने नक्सा पासको विवाद बढ्दै गएपछि प्रमुख प्रशासकीय अधिकृत गुरागाईलाई काठमाडौँ महानगरपालिकाले कार्यालय छिर्न रोक लगाएको थियो। तर बालेनले समाधान नखोज्दा प्रमुख प्रशासकीय अधिकृतबाट हुनुपर्ने काम महानगरमा ठप्प हुँदा कर्मचारीले तलब समेत खान पाएका छैनन्। बालेन र सङ्घीय सरकारको इगोका कारण कर्मचारी पीडित बनेका थिए। लामो समयसम्म तलब नपाएका कर्मचारीहरू आज निकै खुसी देखिन्थे। तर गुरागाईलाई कुनै पनि हालतमा महानगर प्रवेश गर्न नदिने बालेनको अडानले भने हावा खाएको छ। जनप्रतिनिधि र कर्मचारीको सहयोगमा महानगर प्रहरीको अवरोध छिचोल्दै गुरागाई कार्यकक्षमा पुगे पनि महानगरको हाजिरी रजिस्टर मेयर बालेन शाहले राखेका थिए। पुरानो हाजिरी रजिस्टर मेयरले राखेकाले नयाँ हाजिरी रजिस्टर खडा गरेरै भए पनि प्रमुख प्रशासकीय अधिकृतलाई हाजिर गराउन उपमेयर सफल भएकी छन्। उनले हाजिर गरेसँगै पुस 8 गतेदेखि प्रमुख प्रशासकीय अधिकृत विहीन बनेको महानगरले प्रशासकीय अधिकृत पाएको छ। प्रमुख प्रशासकीय अधिकृत नहुँदा काठमाडौँ महानगरपालिकाका कर्मचारीले 3 महिनादेखि तलब भत्ता लिन पाएका छैनन्। महानगरपालिकाको सेवा पनि प्रभावित छ, जसले गर्दा महानगरका प्रमुख प्रशासकीय अधिकृत गुरागाईलाई हाजिर गर्न दिनै पर्ने माग कर्मचारीहरूले उठाउँदै आएका थिए। आन्दोलित कर्मचारीले भने बालेनले सामाजिक सञ्जालमा स्ट्याटस लेखेको भरमा महानगर नचल्ने चेतावनी नै दिए। अहिले प्राय कर्मचारीहरू बालेनको कार्यशैलीले आजित बनेका छन्। यो घटनाले सधैँ वाहवाही खाएका मेयर बालेनलाई गतिलो झापड भएको छ। सधैँ विवादित भए पनि उनको योजनामा कसैले भाजो हालेको थिएन। तर आज उनले नचाहँदा नचाहँदै प्रमुख कार्यकारी अधिकृतलाई तालचा फुटाएर कार्यालयमा राखिएको छ। कतिपयले यो घटनालाई एमालेको षड्यन्त्रसम्म भन्न भ्याएका छन्। एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र बालेन बीचको वाक युद्धका कारण नै बालेनलाई कमजोर बनाउन लागेका भन्नेहरू पनि छन्। तर सधैँ फेसबुक स्ट्याटसबाट जवाफ फर्काउने बालेनलाई एमालेकी उपमेयरले सबै बदला आजै लिएकी छन्। बालेनको कार्यकाल विभिन्न विवादास्पद अभिव्यक्तिहरू र निर्णयहरूका कारण जति चर्चामा छन् त्योभन्दा बढी विवादमा पनि मुछिएका छन्। विशेष गरी सिंहदरबारमा आगो लगाउने धम्की, टुकुचामा गाड्ने चेतावनी र अन्य आक्रामक टिप्पणीले उनको नेतृत्व शैलीमाथि गम्भीर प्रश्न उठेको छ। मेयर शाहले विभिन्न अराजक अभिव्यक्ति दिँदै देशको लोकप्रिय आफू मात्रै सोचेका थिए।
तर उनको लोकप्रियता खस्कदो देखिन्छ, नपत्याए सामाजिक सञ्जाल हेरे पुग्छ। उनले अनावश्यक कुरामा सस्तो लोकप्रियताका लागि गर्ने हरकतले उनी विवादित बन्दै गएका हुन्। सुरुदेखि नै एमाले काङ्ग्रेससँग जुवारी खेलिरहेका बालेनलाई राजावादी सङ्घ संस्थाले पनि साथ दिन छोडेका छन्। पूर्व राजा ज्ञानेन्द्रलाई अनावश्यक रूपमा जरिवाना गरेर सस्तो लोकप्रियता कमाउन खोजेको बालेनमाथि उनीहरूले आरोप लगाएका छन्। अहिले राजावादीहरू पनि बालेनसँग रुष्ट छन्। उनलाई हिजो साथ दिनेहरू बिस्तारै बिस्तारै टाढिँदैछन्। स्थानीय सरकारका प्रमुखको रूपमा मेयर शाहबाट परिपक्वता, संयमता र कूटनीतिक व्यवहार अपेक्षित हुन्छ। सार्वजनिक पदमा रहेका व्यक्तिहरूका अभिव्यक्तिले समाजमा गहिरो प्रभाव पार्न सक्छ, जसका कारण शब्दहरूको चयनमा पनि विशेष ध्यान दिनुपर्ने हुन्छ। हिजो बलियो गरी बालेनको साथमा लागेकी उपमेयर पनि पार्टीको लाइनमा देखिन थालेकी छन्। यसले बालेनलाई नै अप्ठ्यारो पार्ने निश्चित छ। मेयरले मनपरी गरे, महत्त्वपूर्ण निर्णयमा छलफल नै गरेनन् भनेर सबैजसो स्थानीय तहका उपमेयरको गुनासो सुनिन्छ। काठमाडौँकै कुरा गर्नुपर्दा काठमाडौँमै बालेन र सुनिता भन्दा अगाडि एमालेबाट निर्वाचित मेयर विद्या सुन्दर शाक्य र काङ्ग्रेसबाट निर्वाचित उपमेयर हरिप्रभा खड्केबीच ठुलै द्वन्द्व चलेको थियो। यो कतिसम्म चर्कियो भने उपमेयरले लगाएको ताल्चा मेयरले फुटाइदिन्थे, मेयरले बोलाएको कार्यपालिका बैठक उपमेयरले बहिष्कार गरिदिन्थिन्। चुनाव अगाडि जे जस्तो भए पनि निर्वाचित भएपछि भने बालेन र सुनिता बीच सुरुवाती ट्युनिङ समन्वयात्मक नै देखिन्थ्यो, जबकि वडाध्यक्षहरूसँग सुरुदेखि नै मेयर बालेनको सम्बन्ध सुमधुर थिएन। वडाध्यक्षहरूले घेरेका बेला उपमेयर पनि त्यो मोर्चामा सामेल भएको भए बालेनलाई अप्ठ्यारो पर्ने पक्का थियो। तर वडाध्यक्ष र मेयर बीचको नोकझोकबाट सधैँ टाढा बसेर सुनिताले धेरै पटक विवाद मिलाउने मध्यस्थकर्ताको भूमिका निभाइन्। बालेनले पनि उपमेयरको भूमिका र काममा हस्तक्षेप वा असहयोग गरे भन्ने सुनिएको थिएन। नयाँ पुस्ताको प्रतिनिधित्व गर्ने उनीहरूले पुराना भन्दा हामी फरक हौँ भन्ने सन्देश दिनकै लागि पनि विवाद गर्न नचाहेको हुन सक्छ। तर आधा कार्यकाल सकिएपछि गत असार यता हेर्ने हो भने महानगरका प्रमुख र उपप्रमुख बीच जुन खटपट देखिरहेको छ, यसले केही अनुमानलाई बढावा दिएको छ। 16 फागुन शुक्रबार मेयर बालेनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई लक्षित गरी लेखेको स्ट्याटसको प्रतिवाद उपमेयर सुनिता डङ्गोलले गरिन्। आफ्नो कर्तव्य पूरा नगर्ने अनि अरूलाई आरोप लगाउने कुरा अनुचित भएको भन्दै उनले मेयरमाथि उल्टै प्रश्न गरिन्। बालेनले प्रधानमन्त्रीकै निर्देशनमा आफूलाई अप्ठ्यारो पार्ने काम भइरहेको भनेपछि उपमेयर सुनिताले प्रतिवाद गरेकी हुन्। मेयर र उपमेयर मिले महानगर गजब बन्छ, तर मेयर शाहले आफ्नो अभिव्यक्तिमा संयमता अपनाउँदै विवाद समाधानमा संवाद र सहकार्यलाई प्राथमिकता दिनु आवश्यक देखिन्छ। मेयर शाहले केही राम्रा काम समेत गरेका छन्, तर उनैका अभिव्यक्तिका कारण उनले गरेका राम्रा कामहरू पनि छायामा पर्न थालेका छन्।